यात्रामा केटाहरूको
जाने हामी त अलि हिँड्न नसक्ने वर्गमा पर्छौँ फेरि।
म त हिँड्न सक्छु है, मलाई त खासै यो। ए बुढा, फेरि अब साथी नहोला भने नि म बस्दिनु पऱ्यो फेरि।
ए कुरौँ है साथी, कुरौँ। अब त हाम्रो ट्रिप सुरु हुन्छ यहाँबाट है।
हाँ,
जर्नी सुरु हुन्छ यहाँबाट। हुर्रे ल।
ल अब हाम्रो यात्रा,
हाम्रो यात्रा कहाँसम्मको के खालको हो यो?
अब हामी हिँड्दै जाउँ, कहाँसम्म पुग्छ के हुन्छ। अब जङ्गल जान खोज्यो हामी। अब जङ्गल घुम्दै जाँदा अब कहाँ कहाँ पुगिन्छ, बिस्तारै हिँड्दै जाँदा थाहा हुन्छ।
यहाँ त खालीमा हान्नु तिनीहरूलाई भेटाउनु पर्छ हामीले फेरि।
ल हामी बिस्तारै हिँड्छौँ, एकदमै
होइन, आफ्नो ठाउँ थाहा छ होइन त्यो उसको
थाहा छ,
हुन्छ। अब यो
एकदमै अप्ठ्यारो बाटो।
4 दिने जङ्गल हो, यात्रा हो यो होइन।
अब हाम्रो 3-4 दिनको ट्रिप भन्ने कि अब जङ्गल यात्रा सुरु हुन्छ। अलिकति बाटो चाहिँ भुइँसम्म चाहिँ अलि छैन यस्तो, यो खासै यहीँनिर चाहिँ अलि अप्ठ्यारो हो।
उहीसम्म यस्तो बाटो।
त्यसपछि सिँढी बाटोहरू आउँछ।
ए सिँढीबाट आइसक्यो त
अनि दुई ठाउँमा चाहिँ हामी अलिकति फास्ट हिँड्नुपर्ने हुन्छ कि,
ढुङ्गा आउँछ भन्दा होइन।
माथितिरबाट ढुङ्गा आउने सम्भावना बढी।
त्यहाँ पहिला हामी यो तेर्सेर आउने बाटोमा त्यहाँ ओह्रालो थियो नि एउटा गुफा कि गुफा, हामी त्यहाँ पुग्छौँ कि पुग्दैनौँ अहिले?
हजुर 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 पुग्छौँ नि।
त्यो कटेर जाने हो।
हजुर हो
ए भनेपछि त लगभग बर्खेटोमै पुग्ने हो।
हो। अलि यहाँबाट टाढा टाढा मनमोहक दृश्यहरू देखिन्थ्यो। यो अलिकति बादलले ढाकेको कारणले गर्दाखेरि हल्का अब नरमाइलो महसुस भनौँ कि अब के भन्ने, अब रमाइलो नै छ छन चाहिँ।
फेरि बेला बेला पज हानिदिने, पज होइन उ गरी पछि जोडिदिने दिन्छ।
स्टप जोड्न मिल्छ नि।
त्यो रातमा ट्याक्क हाल्ने कि होइन, मजाले हिँड्ने।
ल अहिले चाहिँ हल्का सजिलो बाटो आएको कारणले गर्दा मैले अब बन्द गरेँ। ल हाम्रो अगाडिको मित्र जीवन कुमार घिमिरे, उहाँलाई चाहिँ के डर छ भने हामी
अत्यन्तै मिलनसार।
चाहिँ अलि छिटो हिँड्छौँ, उहाँ चाहिँ अलि हिँड्न सक्नुहुन्न, त्यही भएर अगाडि अगाडि भागिरहनु भएको छ होइन।
टोलीको पनि छ त
उहाँलाई चिन्ता भनेको चाहिँ ऊ पछाडि पर्छ भन्ने मात्रै हो। ल अगाडि हाम्रो अरू साथीहरू पनि कुहिरोमा। ल
होइन होला।
जीवन कुमार घिमिरे। ल यो चाहिँ अब हामी बाख्रा हिँड्ने बाटोमा पहिला पहिला त अब धेरै खुवा बोकेर नि हिँड्थे उता गिम्दी बाजागाउँ भन्ने ठाउँका मान्छेहरू वहाँदेखि।
पहिलाको यो हाइवे नै हो नि, गोरेटो हाइवे भन्नु रहेछ यसलाई।
अनि अहिले चाहिँ रोडको व्यवस्था आएको कारणले गर्दा, रोड गएको पुगेको कारणले गर्दा यहाँबाट मान्छे हिँड्न छोडिसकेको सक्यो होइन।
यो बाटो हिँडेको त्यो सुबानेको रमेश भन्ने सालमा काम गर्ने
ल साथी हो, यहाँ बिजुलीको तार यस्तो दुर्गम ठाउँमा
सुबाने गएर यताबाट सिलिङ्गे भनेर
खासै विकास नभएको पनि भन्नु मिल्दैन। क्रमिक रूपमा यस्तो ठाउँमा पनि पोल गाडेर मान्छे हिँड्न गाह्रो ठाउँमा पोल बोकेर ल्याएर बत्ती लगाएका छन्।
स्याल भनिदिन्छु के भन्ने
ल साथीहरू, अब हाम्रो सिँढी बाटो सुरु हुन्छ।
तर बत्ती चाहिँ यो बत्तीको सुविधा चाहिँ जो उ गरेर
बत्ती कटौती भइसक्यो नि,
ल हेर्नुहोस् कस्तो ठाउँमा पोल गाडेको छ।
उताबाट हालेको यहाँबाट तलतिर झरिसक्यो।
ल हेर्नुहोस् त, मान्छे अड्नै गाह्रो हुने ठाउँमा पोलहरू गाडेर
पर्दैन यो त, यहाँ जिप लाइन बनायो
बत्ती
एकछिन।
हुन्छ।
ल फेरि अलि एडभेन्चर टाइपको बाटो आउँछ, धेरै नै ठाडो सिँढी बाटो, छलाङ्गो एकदम पहरो पत्थर, के भन्ने अब चट्टानमा अवस्थित बाटो हो यो।
चट्टान
हेर्नुहोस् ल यो डोल अलि बादलले गर्दा खासै क्लियर देखिएन। ल अगाडि हाम्रो साथीहरू, यस्तो छ हाम्रो गाउँले जीवन साथी हो। के हो ल हेर्नु साथी, कस्तो ठाडो बाटो छ। ओह्रालो हिँड्दा नि थकाइ लागेको छ साथीहरू।
यस्तै छ हाम्रो गाउँले जीवन, हाम्रो गाउँले जीवन भन्ने जस्तै कि होइन। ल हेर्नुहोस्, अगाडि हाम्रो नवीन कुमार सापकोटाजी, हेलो। अनि त्यसपछि बहिनी छिरिङ, हाम्रो टेक अङ्कल, त्यसपछि जीवन सर, जीवन भाइ, अनि नोर्बु भाइ, समीर भाइ, अनि हाम्रो आदरणीय मित्र सुशील चन्द्र घिमिरेको साथमा हामी यो पहरो एकदमै ओहो हो ल।
म स्वयं खोइ
र म साथै म राजु तामाङ। ल हेर्नुहोस् साथी, ठाडो बाटो एकदम सिँढी। अब हामी यहाँबाट पानी भर्छौँ, यहाँबाट उता हामीले पानी भेट्दैनौँ। जति पानी हामीले लानु छ यहीँबाट लानुपर्छ। एकदमै म्यानेज गरेर खानेदेखि सबै मिलाएर गर्नुपर्छ। ल हेर्नुहोस् साथी, यस्तो डोलमा आइपुगेका छौँ हामी। डोलमा ल है त साथी, हाम्रो यहाँ हल्का डिस्कसन भयो पानी कसले बोक्ने भन्ने विषयमा। ल अब हाम्रो यहाँ अन्तिम ठाउँमा पानी खाइसकेपछि
हो
अनि हुन्छ याद
यात्रा सुरु हुन्छ हाम्रो।
टी-सर्ट लाउनु पर्ने के जान्ने
अरू साथीहरू चाहिँ अगाडि हिँडिसक्नुभयो। अघि तल देख्नुहुन्छ तपाईँहरूले हो।
के जान्ने
के हुन्छ
यो हाम्रो जीवन सर एकदमै यो चट्टानको बिचबाट निस्केको पानी, नम्बर 1 प्युरिफाइड वाटर भन्दा पनि यो कम छैन भन्न मिल्छ।
नम्बर 1 पानी हस् यतिकै हुन्छ।
ल अब हाम्रो
कालेश्वरको
एकदमै चट्टानबाट निस्केको,
ब्याग झोला भिरेर
लाग्ने
कालेश्वर महादेवको मन्दिरको मुनिको चट्टानबाट निस्केको पानी।
प्राङ्गणमा
हाम्रो समीर भाइ पनि पिउँदै हुनुहुन्छ।
यो पानीको बयान गरेर साध्यै रहन्छ कि। अब यो पानीको मात्र बयान गऱ्यो भने आज हामी ठाउँमा नपुग्ने भएको कारणले गर्दा हजुर हो कि होइन हजुर भन्ने छ नि एउटा।
ल हेर्नुहोस् साथीहरू, यसको मुहान यस्तो छ माथितिर, न कुनै बस्ती छ न के छ, एकदमै स्वच्छ पानी। ल अब हाम्रो यहाँबाट
यात्रा पनि डेन्जरै बाटो यात्रा सुरु भयो।
यात्रा आफ्नो गन्तव्य, खासै गन्तव्य त छैन हाम्रो, हिँड्दै जाउँ, जाँदै गर्दै जाँदा कहाँ पुगिन्छ, हामी विश्राम गर्ने ठाउँमा पनि पुग्छौँ।
जहाँ पुगिन्छ हाम्रो बास आज त्यहीँ बस्ने,
न बाँसको ठेगान छ न के छ, न घाँस न बाँस।
न घाँस न बास,
सकेसम्म चाहिँ हामीले बोकेका छौँ। त्यो सकेपछि कसरी म्यानेज गर्ने भन्ने विषयमा चाहिँ हामीलाई पनि खासै थाहा छैन। ल यस्तो बाटो हामी सुरु हुन्छ साथीहरू है त। यो चाहिँ अहिले मैले भिडियो बन्द गरेँ, अलि अप्ठ्यारो बाटो छ, त्यही भएर मैले भिडियो पज गरेँ है साथीहरू।
डेन्जर बाटो छ यो त।
ल साथीहरू, हामी यो बाटो हिँडेर आएको हौँ। यही ठाउँ हो एउटा माथितिरबाट ढुङ्गा आउन सक्ने सम्भावनाको ठाउँ। यस्तो हेरेर हेर्नुहोस् चट्टान।
बाटो कहाँ लाने सिरित बड्के थुमको साथ तोडो घरको मान्छे हिँड्दाखेरि के त्यहाँ माथि अनि बाख्रा साह्रो चराउने
ल हाम्रो मेरो एकदमै आत्मीय मित्र र साथै एकदमै मेरो प्यारो भाइ जीवन भाइले चाहिँ यहाँ ठाउँको यो बाटोको विस्तृत जानकारी गराउँदै हुनुहुन्छ है। अनि अब फेरि हामी अर्को माथितिरबाट ढुङ्गा आउन सक्ने सम्भावनाको ठाउँ ठ्याक्कै आइपुगेका छौँ।
ज्यान जोगाउ अभियानको
पोल हेर्नुहोस् ल साथीहरू, बिजुलीको पोल कसरी गाडेका छन् यस्तो ठाउँमा।
त्यो पनि
उपारे हेर्नुहोस्, ढुङ्गा आएर लागेर पोल समेत बाङ्गिएको छ।
बाङ्गे होइन त्यो
भनेपछि कति रिस्क, डेन्जरस भनौँ न, अब एकदमै खतरनाक प्लेस हो यो।
यो पराई भिरबाट आएको ढुङ्गो हो कि यो
ल हेर्नुहोस् यो छलाङ पहरो, ल हेर्नुहोस् त पहरो। अब पख्नुहोस् है, अझ अलिक अगाडिबाट क्लियर आउँछ।
हाले जस्तो भयो कि।
ल हेर्नुहोस् पहरो, यस्तो पहरो छ।
ओहो डेन्जर अवस्थामा
अनि बिजुलीको पोल त्यस्तोमा गाडेको छ। हेर्नुहोस् मित्रहरू, कति चाहिँ मेहनत परिश्रम।
अनि होइन अनि हेर्न
ल हेर्नुहोस् यहाँ तलतिर यस्तो छ, एकदमै छलाङ्ग बाटो
झोलाले साइडतिर भेट्ला है बुढा, भन्दा भने आफू भेट्ला होइन।
मिलाएर है। यहाँ हेर त, यहाँ कुनै उताबाट माथिबाट ढुङ्गा आएर बजारिए
एकदमै। यहाँनिर चाहिँ हल्का बाटो अप्ठ्यारो भएको कारणले म भिडियो बन्द गर्छु है।
लास्टै डेन्जर अवस्था।
हेर्नुहोस् ल हेर्नुहोस् कति अप्ठ्यारो बित्ता बित्ता
धेरै गाह्रो छ यो बाटो बुढा। सकिन्छ झोलाले फर्के हान्दो रहेछ क्या बेला।
एकदम एकदमै। ओ जीवन ल आइज त, अलि छिटो हिँड है, पछाडि पछाडि नभए सँगसँगै हिँड।
म सो गरेर आएको।
ल ठिक छ। यहाँनिर चाहिँ हल्का माथिबाट ढुङ्गा आउँछ होइन, कुद्नुपर्छ साथीहरू। ल हेर्नुहोस् त यहाँ पोल ढुङ्गा लगाएर बाँगेको कस्तो छ।
कता ढुङ्गा लगायो त दाइ?
माथिबाट आएको ढुङ्गाले लागेर यस्तो भएको छ।
गतिलो ढुङ्गा हालेको।
ल हल्का सजिलो बाटो अहिले चाहिँ।
बेला बेला रेस्ट हाने नि हुन्छ।
अब एक ठाउँमा उ त्यहाँनिर हामी रेस्ट गर्छौँ। भारी पनि साह्रै खानेकुराहरूले गर्दाखेरि अलिकति वेटी
ज्यानले त रेस्ट मागिदिएको छैन त।
हेभी वेट भन्नु पर्ला अब।
कोक हाल्ने जस्तो निकै गरेको पनि ज्यान त।
कस्तो सुशील सर, कोकबाट त घिउ निस्केला जस्तो भइरहेछ यार, छचल्केर हो
हो र? तर लागिसक्यो त बुढा।
तर लगाइसक्यो नि।
अहिले तर हात खानुपर्छ।
ल हेर्नु, अब चाहिँ हल्का सजिलो बाटो भनौँ न यताको
अत्याधिक राम्रो बाटो आएन।
तेर्सो।
कतिखेर चाहिँ गर्दा उम्रिन्छ कि
छैन हेर्नुहोस्, डाँडै डाँडा
एकछिन राख्नुपर्छ होइन त्यो
हेर्नुहोस् ल।
बाफ्रे बाफ,
यो बाटो त डेन्जर छ नि त।
डेन्जरै छ नि।
2 दिन जाने बाटो हो नि त।
हजुर हो
आउँदा सबै हल्का हुन्छ नि, खाद्यान्न त सबै बिसाएर आइन्छ बाटो बाटोमा।
हो ल हेर्नु।
4-5 दिनमा त निकै हल्का हुन्छ नि।
हरि हरि सेवा करूँगी। हेर्नुहोस् भिर
अब हिँड्न नसकेको जस्तो छ।
फोन आएको छ एकछिन बस। ल हाम्रो अर्को यात्रा सुरु भयो अब जङ्गल।
एउटा विश्राम पछाडिको
थोरै विश्राम पछाडि निरञ्जन घिमिरे उहाँ पछाडिको दुईजना चाहिँ बाटोमा भेटिन आइपुगेका
सुरु गरौँ भन्दा होइन
दाजुहरू, दाजु दिदी
उभिए त पछाडि तान्ने रहेछ नि हो, ब्याग तान्ने हुन्छ भन्थ्यो पनि।
हिँड्ने बानी हराएछ क्या त।
हो।
यता गल्लीमा धेरै भयो भने त नहिँड्ने घरबाट पनि
यहाँ टोली हेर्दै बसेको नि त्यहाँ आउँदैछन् होइन, यहाँ माथि बसेर छन् क्या टोली के।
अब हाम्रो उकालो बाटो सुरु हुँदैछ। हेर्नुहोस् सिँढीको।
6 घन्टाको यात्रा पछाडि अब उकालोको यात्रा सुरु भयो।
हजुर
अब हामी 4 घन्टा जतिमा त ठाउँ पुगिहाल्छ नि।
हजुर, अझै हामीलाई 4 घन्टा जति लाग्छ घरहरू भेट्नलाई।
खानासाना खाएर हिँड्ने है तपाईँहरू।
हजुर हो, यहाँ आइपुगेर हामीले
ठिकै पनि हो, न्यानो भैँसिएर सजिलो हुन्छ नि त हामीलाई।
अरू साथीहरू पनि भेटेका छौँ अगाडि।
हाम्रो अरू साथी अझ अगाडि छन्।
अझै अगाडि पनि छन्,
नियालै नियालो रहेछ है घारी के नियाल घारी।
त्यो चाहिँ च्याउ नपाउने होला।
हुँदैन
राजु, यो हामी अस्ति निगालै निगालोबाट आइदिया।
छ मसँग त्यो।
पुरा निगालो बिचमा बाटो कि अहिले घाँटीलाई जङ्गलले पनि तारेको थियो, घाउको चप्पल बनाउनु लागि
साथी हो, अब हामी लगभग लगभग उकालोको
गाह्रो छ, भयङ्कर गाह्रो, गाह्रोको बिचमा मजा पनि छ।
अन्त्यमा आइपुगेका छौँ। यहाँनिर हल्का सिँढी बाटो, उकालो भेटी त तेर्सो तेर्सो जस्तै देखिएको छ।
ऐनी उकालो हुने कान्छ।
उकालो त आउनै बाँकी छ नि, उकालो सकियो छैन, होइन होला,
अब सक्यो, अब हामी उकालो हिँड्दैनौँ।
होइन होला,
यहाँबाट छलाङ्गै तेर्सो अप्ठ्यारो बाटो चाहिँ भेट्छ।
अप्ठ्यारो त मतलब भएन, त्यसै नि पाए पुग्छु।
ल
उकालो आउनु भएन।
हामी लगभग लगभग टुप्पोमा आइपुगेका छौँ
गाह्रो लिन आएछ है, तर यो उकालो कट्या थाहा नै भएन, हामी हिँडेकै थिएन जस्तो लागिरहेको थियो। यो टुप्पा एउटा फोटो हान्नु पऱ्यो है, मिल्छ?
एकदम हुन्छ। ल हामी ढुङ्गा टुप्पोमा आइपुगेका छौँ। ल हेर्नुहोस् साथीहरू, कुहिरोले छेकिएका डाँडाहरू। अब हामी बिस्तारै यहाँबाट यात्रा अगाडि बढाउँदैछौँ। ल हेर्नुहोस् यस्तो सिँढी बाटो। ल लागौँ लागौँ साथीहरू, ल आराम धेरै भयो भने फेरि हिँड्न गाह्रो हुन्छ।
धेरै बेर पुग्यो नि।
हजुर,
किन यति ढिला गरे? के बाटो अप्ठ्यारो रहेछ?
बाटो हल्का अप्ठ्यारै छ, अब झन् अप्ठ्यारो बाटो सुरु हुँदैछ।
हो नि, अनि जिन्दगीका मोडै पछि
तेर्सो त तेर्सै हो, सिधा बाटै हो, भयो नि हल्का एकदमै पहिरोमाथि हेर्नुहोस्, यो कुहिरोमाथि लगभग लगभग कुहिरोमाथि भन्दा नि केही फरक पर्दैन।
जङ्गलमाथिको त्यो कुहिरोको चलखेल देख्दा
ल हेर्नुहोस् यस्तो छ बाटो। ल हेर्नुहोस् तेर्सो बाटो यस्तो छ, साँगुरो बाटो। लगभग लगभग अगाडि हाम्रो यो ग्रुपलाई चाहिँ लिड गर्दै हुनुहुन्छ जीवन भाइ होइन।
होइन, यहाँ उसको लागि हो
त्यसपछि अगाडि हाम्रो दुई ग्रुप एक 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 गरी दुई ग्रुप अगाडि गइसकेको छ केही खाजाको व्यवस्थापनको लागि। उहाँहरू चाहिँ आगो बाल्ने क्रममा हाम्रो हल्का बार्बिक्यू टाइपको जङ्गलमै दाउरा साउरा खोजेर मासु पोलेर खाने प्लान छ हाम्रो आज।
बार्बिक्यू स्टार्ट तल पोल्न थालिसक्यो जस्तो, ऊ आइसक्यो, धुवा आइसक्यो।
ल हेर्नुहोस् यहाँ छलाङ्ग बाटो धेरै नै अप्ठ्यारो छ। यहाँ पोल हेर्नुहोस् त।
राजु भाइ के छ?
हेलो, ठिक छ एकदम, फाइन फाइन।
राजु भाइ
हल्का थकाइ पनि लागेको छ।
ठ्याक्कै यतिकै हो, ठ्याक्कै यहाँबाट
ल हेर्नुहोस् त्यहाँ कुहिरोले छेकिएको डाँडो, अर्को त्यहाँ बिजुलीको खम्बा पनि देख्नुभयो होला तपाईँले, अलिक क्लियर छैन।
धेरै नै जस्तो
धेरै घाम लागेको चाहिँ एकदमै मनमोहक दृश्यहरू देखिन्थ्यो। हामी एकदमै हाइटमा छौँ, लगभग लगभग समुद्री सतहबाट 2200 को हाराहारी,
कहाँ को जान्छ ल यहाँ बिचमा यहीँ अब आउला यो
2200 मिटरको हाराहारीमा
दुई चारजना झुन्डेर मरेर गएर
अवस्थित तेर्सो सिधा बाटो हिँड्दैछौँ। हल्का माथितिरबाट हेर्नुहोस्, यहाँ माथितिर हेर्नुहोस् न कस्तो छ, चट्टानै चट्टान, कुहिरो हेर्नुहोस् कसरी आइरहेछ।
ऊ यस्तो ठाउँमा को जान्छ ल हेर्नु त यहाँ।
हेलो गाइज,
हेलो,
ल कस्तो फिल भइरहेछ ट्रिप? Feeling great?
होइन यो मजा आयो।
असम हो क्या? ल ठिक छ, एकदम हिँड्न गाह्रो भयो नि, एकदमै मन प्रफुल्लित गरेर साथीहरू अगाडि बढ्दैछन्। यो जोस जाँगर देख्दाखेरि मलाई नि केही थकानको महसुस भएको छैन।
अरूको दोषले गर्दा पनि आफू बाध्यताले
बाध्यताले अब हिँड्नै पर्छ गन्तव्यमा पुग्नलाई।
कस्तो चित्त चल्न थाल्यो।
साथीहरू एकछिन डाँडा।
यो भिर चाहिँ हो कि
ल हेर्नुहोस् कस्तो छ हामी।
यो भिर अनि यो सानो भिर पनि डेन्जर लाग्ने त्यो हेरेर होला।
ल हेर्नुहोस् यो सानो भिर होइन, लगभग यहाँबाट
माथिबाट ढुङ्गा फुट्छ, बिहान सकेसम्म जोगाउने।
मान्छे झऱ्यो भने लिन जान पनि सकिँदैन। त्यस्तो नसोचौँ, हामी सहज तरिकाले अगाडि बढ्दैछौँ।
पहिला हाम्रो एकजना मान्छे बित्दाखेरि चाहिँ यहाँ यहीँ खसेर बित्यो होइन त, यहीँ खसेर बित्यो क्या हाम्रो सापकोटा ऊ खस्दाखेरि यहाँ लिन जान नसकेर त्यहीँ चाहिँ त्यही जहाँ सायद त्यहीँ गरे क्या।
हो यहाँ हो हो मान्छे चाहिँ त्यहाँ अडेको, लिन जान नसकेर, र त्यहाँबाट लिन जान नसकेर भन्दा पनि ल्याउन नसकेर यहाँबाट तलतिर झरेर तल नै एकदमै तरिकाले
यो तेर्सोले धेरैको ज्यान खाएछ।
हामीले लगभग तेर्सो बाटो टुङ्ग्याउने क्रममा छ। एउटा डाँडा जस्तो आउँछ, अझै धेरै छ साथीहरू। ओहो
तर चाहिँ त्यो नयाँ टेस्ट लिइदिउँ जस्तो भएको थियो त्यो बेला अलिक जोसिलो पारा जस्तो नि भयो नि त। अनि टिप त नेपालमा त्यसरी लिगल पाइन्छ भन्ने नै थाहा थिएन मलाई। अनि गएर टेस्ट हान्नु पऱ्यो भन्दा बिफको मैले ट्याक्क मगाएँ होइन, नवीन नै त्यो चिकन मगाएँ होइन।
साथीहरू विगतका यात्राका रमाइलो गफहरू गर्दैछन्,
अनि बुढालाई पहिला एक पिस हनाउनलाई
सुन्नु होला।
यतापट्टि घुमाएर
उ गरे, बुढाले यस्तो दिइहाले है। मैले पनि कोपी तिनवटा हाने क्या है,
हजुर हजुर,
धेरै मिठो हुन्छ भनेको थियो। त्यो खास मनदेखि चाहिँ त्यो इन्ट्रेस्ट नलागेर होला है।
खै त नभएपछि नभएपछि
त्यो दिन बेलुकासम्म भमिट भएर भोलिपल्टबाट यो केस बन्द गरिदिएँ मैले।
ल ल ल ल।
भनेपछि खास आत्माले माया कुरो खायो भने, मन लागेको कुरो खायो भने केही जे खायो नि फरक नपर्दो रहेछ,
नलागेको कुरो चाहिँ नखाने क्या।
एउटा कुरो के हुन्छ भने यो भित्र छ नि ठाउँ ठाउँ भयो भने त्यो केही पनि हुँदैन।
केही हुँदो रहेछ,
अब त्यो यो र यो त यस्तो खाने र भनेपछि त्यो गयो, त्यो सुरु त्यस्तो सुरु हुन्छ।
ठ्याक्कै ओभरफ्लो हुँदो रहेछ ठ्याक्कै, भित्र रुचाएन कि।
त्यही भएर
चल्यो नि अब यता चाहिँ काली झानी खाएँ भन्ने होइन, सिकार चाहिँ अनि गरेको कुरो भयो।
कालिजको गफ हुँदैछ साथीहरूको।
अनि त्यो दिन चाहिँ मैले चारवटा चाहिँ हाम्रो घरलाई एउटा अनि यसो साथीभाइलाई बोकेँ होइन। त्यहाँ आएर त्यो कालीहरू समात्ने बोक्ने त्यो अनि बोक्या सम्झिँदै आएँ। अनि एउटा एकजनालाई बोरामा त्यहाँ उमाडो सरलाई पुर्याएँ नि, पुर्याएपछि मलाई अनि यस्तो भित्रबाट यस्तो ऊ जागेर आयो कि यो काली भन्ने चाहिँ म खान्न जस्तो भयो कि, त्यति राम्रो लाग्यो कि त्यो चिज सर राम्रो लाग्यो कि।
त्यो चिज साह्रो राम्रो लाग्यो त्यहाँनिर। अनि
अनि त्यो एउटा पनि मैले अर्कैलाई दिएर पठाइदिएर खसीको मासु लिएर गएर आरामले खाएँ।
ल
यता
फाँसी पनि छोड्दैन।
You can close the video.
लगभग सरी अप्ठ्यारो सिधा बाटो पनि सकिएको छ।
त्यो बेला चाहिँ अनि काली त्यो अस्ति नि काली ऊ भनेको थियो मैले अनि सरी भन्ने
अब हामी यसो आराम गर्ने ठाउँमा आइपुग्दैछौँ। अरू साथीहरू पनि यहीँ हुनुहुन्छ होला सायद, आराम गरिरहनु भएको।
टोली त गयो नि त्यहाँ सबै लाग्यो क्या। त्यही राणा गर्ने भरे चाहिँ
अब यो ठाउँमा आइपुगेपछि चाहिँ गाउँहरू देखिन्छ साथीहरू।
ल यहाँ सबैको एक राउन्ड हाम्रो साथीहरू पनि त्यहाँ
ल हेर्नुहोस् एकदमै साथीहरू
हो नि त। मलाई के पर्यो
आराम, सबै साथीहरूले कुरिरहनु भएको रहेछ हामीलाई। हेर्नुहोस्
कता
ओ ले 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 ले।
त्यहाँबाट चाहिँ फोटो खिच्दैन, फोटो खिच्ने
अँ त्यहाँ हो जाने।
यहाँबाट कुदेर आउनु नै, म त्यहाँ उताबाट कुद्छु।
कहाँ यहाँबाट त छिर्दैन मान्छे
छिर्छ।
त्यहाँनिर झोला उतै हुने छ अनि फेरि।
अनि 49।
यति भए भ्याउँछ, अब यता गएर निस्किन्छु म।
07 07
फोन लागिन त नि त यहाँसम्म त।
भारी लिएर जानु गाह्रो हुन्छ नि।
ठाउँमा लाग्छ, ठाउँमा लाग्दैन कि।
31।
के भने हिजो अस्ति सुक्या, नसिक्ने सुक्या चाहिँ हुँदैन, त्यो अर्कै खाले हुन्छ।
अलिकति कालो पस्या हुन्छ
हाम्रो
होइन होइन, क्यामेरा चुप्रै भइसक्यो हुन्छ कि त्यो चाहिँ।
यो च्याउ सम्बन्धी चाहिँ हाम्रो जीवन कुमार घिमिरेलाई विशेषज्ञ भन्दा पनि केही फरक पर्दैन। उहाँलाई कुन च्याउ खानुहुन्छ, कुन च्याउ खानुहुन्न
यो रुखमा छैन, टिपिसकेँ।
त्यो रुखमा कति रहेछ क्या हेरौँ, त्यो मिस भएको कि
सब सुकिसकेछ। हामी हल्का ढिलो भएछौँ।
त्यो मिस
यहाँबाट झर्ने हामी त्यो टुप्पामा पुग्छौँ।
अनि
पुग्दैन कहाँ
हामी त्यो टुप्पोमा पुग्छौँ।
नभए हामी यताबाट यसो झरेर लाग्ने मिल्ने कति बाटो छ?
टुप्पोको
छ बाटो
बाटो चाहिँ छ, तर निकालो गाह्री गाह्री हिँड्नुपर्छ, डेन्जर बाटो छ।
त्यहाँ झरेर माथि पनि गएको छैन।
गएको छ हामी त, हो
हो र? बनाइसकेको छ
हामी यता यो मुनि मुनि गएर ऊ त्यो पारीको त्यो डाँडाबाट माथि माथि पनि आएको छौँ।
धेरै खेलिसकेको रहेछ केटाहरूले।
ओ
बार्बिक्यूको लागि हो यो तयारी।
अब तयारी गर्दै हो नि हामी।
भर्खर आएको हो।
होइन, एक लट हालिसकेको छ।
यस्तै हो।
उताबाट चाहिँ
प्रकाश अनि निरञ्जन फुले भाइ तिनजना।
भाइ पनि गयो।
सारिदिने यहाँ तलबाट सुशील। त्यो दाउरा छुनै परेन होइन?
यो भयो जस्तो लाग्यो।
लगभग भयो त्यो पनि।
कस्तो ऊ चिज हाले जस्तो भएको त।
त्यो ऊ हालेको क्या त्यसमा।
पाक्यो भए त एक दुई टुक्रो त कारवाही गराउनु भयो होला।
पाकेको छ होला नि। अहिले पाकेको छ।
त्यसरी हुँदैन नि।
हुँदैन, एउटा टुक्रो त हुन्छ है।
यो ट्र्याक्टर सबैजनाले एकै फेरि खान सुरु गर्नुपर्छ।
पानी आउने जस्तो भयो।
पानी आउला र पानी नआउला।
नआउला भन्दा नि आइ नै सके जस्तो देखियो नि, के हो यो?
कस्तो खालको पानी पानी भन्ने भयो यसलाई। अनि यसलाई कसरी लिने त?
यो दुईवटा ढुङ्गा ठ्याक्क फुटेर सेकुवा बल्नकै लागि बनाएको जस्तो रहेछ फेरि यो।
ठ्याक्कै नै
यो चाहिँ प्रकृतिले नै
प्रकृतिले नै यहाँ यस्तो दिए, फेरि माथिबाट पानीले हाने के हो बुझ्नै
सदुपयोग अहिलेसम्म कसैले गर्न नजाने होइन, हामी पहिलो पात्रोहरू।
नजाने अँ त्यो खालको बुझ्यो। टोली आइपुग्यो जस्तो अब।
हो जस्तो।
त्यो भयो भने चाहिँ यसलाई बोकेर त्यहाँ पर ऊ छ होइन, वडार वडार कहाँनिर हो यहाँ?
अटिँदैन यत्रो मान्छे।
हो
यसलाई के
होइन, अटिन्छ है।
खासै केही हुँदैन नि यार, गएर बिगार्ने हो नि त।
धेरै समय राख्यो भने पो
प्राकृतिक ढङ्गमा बोलाएको
हामीलाई कुरो के त त्यत्रो बोलाउँदैन, कराउँदै
एक्लै हो त्यो दाइ चाहिँ।
त अर्को
होइन, दुईजना छन्।
एक्लै हो। पड्केको बुढाबुढी पनि छ। ऊ त्यो डाँडा उतापट्टि।
ल हाम्रो खाजा रेडी हुँदैछ। बार्बिक्यू।
होइन, त्यो फोहोर त अर्कै हो, त्यो
यसरी अब खाजा बाँड्ने क्रममा साथीहरू बसिरहेछन् आराम गर्दै।
त्यो अहिले त्यो मेरो झोलामा रित्तै राख्नु हुँदैन।
यसरी भाग लगाएर
म त साना जस्तै हो म त।
खाली बोतल के बोक्नु?
अनि यसरी हाम्रो भाइ यसरी यहाँ चाहिँ हाम्रो चिकन बार्बिक्यू मुढा बालेर यसरी ठाउँलाई सदुपयोग गर्दै ढुङ्गालाई चाहिँ उ बनाएर यसरी खिचेका छौँ हामी। यसरी पोलेका छौँ हामीले मासु गर्दैछन् साथीहरू। यसरी निगालो काटेर सिन्का बनाएर
दुई फेरि गरौँ, त्यो लहर उ गरौँ त्यो बाँधेर अनि प्लास्टिक।
ठाउँमा अब हामी खाजा खान्छौँ, अगाडि बढ्छौँ। अनि
खाजा खाजा खोइ के बोले छैन।
बोलिसकेको छ मैले त्यो अघि
पकाएर खुवाउने काम चाहिँ मेरो हुँदै हुँदैन।
हुन्छ हुन्छ,
त्यति गरौँ न, त्यति गरौँ त ल। खोइ त टोली कहाँ पो?
यति मात्रै हो, अगाडि मात्रै छौँ हामी, अगाडि बढ्दैछौँ।
अब भयो होला होइन।
त्यसले देखाइदियो नि।
यति नै हो, अलिकति होइन, थोरै नै छ, थोरै छ।
आचाङ।
अहिले पर्दैन तातैमा राख्छ।
खाजा खाएपछिको यात्रामा चाहिँ धेरै कठिनाइ भोग्नु नपरे जस्तो भयो। हाम्रो यो बाटो सजिलै रहेछ, त्यो भएर पनि हो। सायद यो त नेपालको सबैभन्दा ठुलो पहिरो होइन यो। यो देखिँदै देखिँदैन कहाँसम्म छ है, बाफ रे बाफ। यहाँ चाहिँ के बासको लागि हो?
हजुर,
बस्ने ठाउँ आइपुग्यो। केटाहरूले त झोला नि बिसाइसकेको छन्, लिन आएको तिमीहरू हामीलाई
मकै पनि खाइसक्यो प्यारो मकै।
हो र? केटाहरूले एक खालको उहाँ के होइन बाँकी केस थियो नि त एउटा। यहाँबाट भाले नै सो गरिदिउँ न एउटा।
सामान
यसको सुन्नलाई चाहिँ गजब हुन्छ नि त। गफाडीको गफ खै त।
बनाउनु
पानी त छ होला।
तराई देखिन्छ त्यो।
एकचोटि जोकरलाई चाहिँ
भोलि त उहाँ तल तल हो।
तल होइन, उ त्यो माथि भिर्नु भयो।
जान्छ खिच्न
कता कता के कतापट्टिबाट जानु, कताबाट जाने कताबाट जाने।
हजुर हजुर।
कालेश्वर मन्दिर।
यहाँ चाहिँ घर बनाउनु पर्ने कि कस्तो विचार लगाएर यो
होइन, यहाँ यो माथि खर लानुपर्छ।
पोल चाहिँ अलिक विचार लगाएर हालेर ठिक छ।
अलिअलि यहाँ तलतिर तलतिर यस्तो छ, माथि थुम्को सबै खर लानु।
पोल सार्नु
घरहरू यहाँ बनिसक्यो है सब गयो।
होइन,
म त बस्दिनँ।
अहिले बस्नु पाइँदैन।
ए त पुग्यो हो त।
खोलामा त बगर त छ होला नि,
बगर छैन खासै,
बस्न मिल्ने छ नि त।
बस्न मजाले मिल्छ।
यहाँ होइन नि फेरि, हामी त ऊ तल पुग्नुपर्छ।
यहाँ मुनि हो भने खोला देखिरहेको
उहाँ हो, तेर्सो तेर्सो जाने हो क्या यसो घुमेर।
ले म पनि चल्छु अब।
नदिने हुँदैन, अब हुँदैन।
ले न, कसरी छ।
यो अहिले सब राखेर अहिले चिउरामा मोलेर खाने हो।
अर्को एउटा त खान मिल्छ नि यार, एउटा बाँडौँ न।
सिँगै कि हात्ती
दालमा छ होला नि चिउरालाई त।
सिँगै भनेको।
सिँगै पोल्न मिल्दैन, त्यो लात्रा लुत्रो भइहाल्छ।
होइन, यो डढाएरै हान्ने हो।
पछि चाहिँदैन नि यो।
एउटा गरौँ भने अब पुग्छ।
आयो, सिकारीहरूको आवाज आयो।
के गर्नु फेरि?
घन्टी बजिरहेको।
उठ्छ नै।
त्यहाँनिर हल्का पहिरो आएर बिस्तारो हुँदैछ कि।
त्यहाँबाट तेर्सो तेर्सै जाउँ न, अनि ठाडै तेर्सो छ कि।
हात समाउनु भित्रपट्टि समाउने अनि देब्रे त कहाँ समाउनु पर्यो?
बाटो कहाँनिर थियो खोइ
सुई सुई सकिन्छ अरे।
के अचम्म दिइरह भने।
के सजिलै बिहा त
उसले चाहिँ
डेमो तर दिनुभयो।
डेमो चाहिँ अलिक डेन्जर लाग्यो कि मलाई त है। फेरि अड्किदियो, म त पुरै कस्तो परेको त यो।
थोरै मात्र यहाँनिर उभिनु मिल्छ त।
ले हातले यहाँले यहाँ आइज न, यहाँ
मरेर रहेछ भने त हामी किन जाने है?
मरा खाने।
हातले। यसले त अति दियो नि त
के धेरै नि, म त कहाँ परेँ यो।
यहाँ के भएको त बुढा त खै, त्यसमा समात्नु न।
तर काम भएको।
ल म समाउँछु तँलाई, के डराइरहेको त? ल अरू कसैलाई पर्छ?
घोडा लिन आउनु रे है।
पर्दैन।
पानी त खाएरै जानुपर्छ हो।
त्यहाँ पानी छैन होला तल,
दौड्यौँ बरु।
शुद्ध पानी।
बिचमा राखौँ।
यता होइन,
भात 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 भात।
ल यतै
यता बाटो अब हामी ढिलो
यता
क्यामेराम्यानलाई
त्यहाँ होइन,
होइन नि।
त्यहाँबाट म्याम
ए क्यामेराम्यानलाई खतरनाक यो यतै अब भयो।
भयो बात भइसक्यो।
अब
अब बात
अब खै पूर्ण आउन बाँकी, पूर्ण आउन
यो चाहिँ क्यामेराम्यानलाई ल खान्छ क्यामेराम्यान।
यता पनि एउटा।
ए उता उता
त्यता पठाइदियो हुन्छ पहिला, म बिस्तार लिन्छु।
एउटा
क्यामेराम्यानको ब्रदर यतापट्टि
ब्रदर होइन, यो एउटा यता र त्यो एउटा त्यता।
यात्रा के गरेन म
ए।
पूर्ण
ल।
लसुन ननी या लसुन।
ल।